बनाउनलाई यहाँ प्याज काटेँ, खोर्सानी पनि काटेँ, आलु पनि रेडी छ। कस्तो छ?
राम्रो छ।
च्यानललाई सब्सक्राइब गर्नु। र 5 मुठा भयो साथीहरू। हेलो साथीहरू, नमस्ते, welcome back to my channel again. म चाहिँ तपाईँहरूकै प्यारी मोनिका गौतम फेरि पनि उपस्थित भइसकेको साथीहरू तपाईँहरूको सामुन्ने नयाँ भिडियो एन्ड ब्लगको साथमा। अनि के छ मेरो युट्युब फ्यामिली, आराम कुशल सन्चै हुन्छ भन्ने आशाको साथ आजको भिडियोको स्टार्ट गरिरहेको छु। अनि भिडियोको स्टार्टमै भन्दैछु साथीहरू, सबैजना भिडियोलाई लास्टसम्म हेर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। जति पनि नयाँ साथीहरू जोडिनु भएको छ प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै गर्नु भएन भने म के गर्छु साथी, यहाँ हेर्नु, च्यानललाई सब्सक्राइब गर्नु, च्यानल सब्सक्राइब गर्नु भएन भने मैले जानेको छु अरे क्या भनेर म त्यसो धर्म थम्काउन चाहिँ सक्दिनँ नि फेरि साथीहरू। जस्ट जोकिङ। म के गर्दैछु भने यहाँ म छुर्पी काट्न आँट्दैछु क्या। छुर्पीले मलाई छोडेको छैन है साथीहरू, कति दिनसम्म चल्छ थाहा छैन, अब त धेर छैन, यति छ यति छ कि यहाँ मर्न आँटेको कोही कोही मान्छेहरू। मेरो अरू ब्लगहरूमा कमेन्ट हेर्नु न, उहाँ भाइले राम त्यत्रो छुर्पी खाइछस् अब यहाँको आश नगर अरे। यो त बुवाले पो ल्याइदिनु भएको त, उहाँ त बाबाले ल्याइदिनु भएको त नि खानु परेन साले। तँलाई पर्सि म खुकुरी देखाइदिएको थर्काउँछु भन्नुहुन्छ होला, ठिक के अरे युट्युबले पनि त्यो गरिदिन्छ होला भिडियोलाई। अनि तँलाई त्यो छुर्पी खाइस् भने सङ्गमे तेरो म दाँत यसो गरेर कच्चा हानिदिन्छु। तर बाबाले भन्नुभएको छ मैले सेफली राखिदिएको छु, टेन्सन नलिई आइपुगिदिन्छ। तपाईँहरूले कति डाँडे भन्नुहुन्छ होला नि मलाई, भन्नुहोस् साथीहरू। ओहो खुकुरीले पो सही, अस्ति चाहिँ खुकुरी कहाँ गयो भनेर नि साथी काट्ने भएको थिएन क्या, त्यो चुलेसीले चाहिँ राम्रोसँग हुँदो रहेन रहेछ क्या। अनि खुकुरीले मजाले हुने रहेछ, कस्तो मजाले काट्यो र टुक्रिँदो पनि रहेन रहेछ साथीहरू। अनि मेरो चाहिँ सङ्गमेले पनि डाँड गरेको गरेछ, कमेन्ट हेर्छ अनि त भरे के अरे भिडियो हेर्छ नि त त्यसले। अनि लक्ष्मीले पनि डाँड गरेको गरेछ, त्यत्रो छुर्पी रहेछ त छ त डाँड गर्छेस् तँलाई, तँलाई भनेको नि लक्ष्मी फेरि तँलाई खुकुरी चाहिँ राम्रो तँलाई भनेको यहाँ हेर यहाँ। अस्ति कति आरिस लागेको छ नि यिनीहरूलाई, म त मर्छु होला डाँस त गएर हाँसेरै। जाँड गरे पनि मलाई के नगरे पनि मलाई के त, त्यो बाबाले राखेको छुर्पी चाहिँ मै खान्छु नि फेरि, बुझिस्। मलाई साँच्चै साथीहरू छुर्पी यस्तो मिठो लाग्छ, यस्तो मिठो लाग्छ, के गर्नु, खान पाउँदा सबैलाई मिठै लाग्छ कि र पनि। अनि चाहिँ साथीहरू आज चाहिँ म अब शनिबार, म के भएको के साथीहरू ब्लग बनाउँछु कि अनि पोस्ट गर्न एडिट गर्न नै बिर्सिँदो रहेछु, एन्ड गर्नै बिर्सिँदो रहेछु। अनि एडिट गरेर रिक्क बनाएँ, अपलोड गर्नै बिर्सिरहेको क्या हिजो त झन्। अनि अहिले भर्खर हाल्दैछु शनिबारको आज, अब के अरे अस्तिको ब्लग, अनि हिजोको ब्लग हालेको छुइनँ, अब आजको ब्लग कहिले हाल्नु र पनि अब बनाउँछु, बनाउन चाहिँ मिलाएर हाल्छु। अनि त्यसपछि किन यस्तो मलाई जाँगर नचलेको होला भने मैले थाहा पाएँ क्या साथी, किनभने तपाईँहरू ब्लगै हेर्नुहुन्न, च्यानल सब्सक्राइबै गर्नुहुन्न, अनि के मलाई जाँगर चलोस् त। तपाईँहरू प्लिज च्यानल चाहिँ सब्सक्राइब गर्नु होला। अनि आज चाहिँ शनिबार, अनि नुहाइदिनु पर्ने सुरक्षालाई भनेको भरे सुरक्षा त बाबासँग उता गएको कि साथीहरू, खोइ आउँदै आउँदैन बा। अनि छुर्पी काटेर यहाँ अलिकति अझै लसुन छ क्या, उखाल्नै बाँकी छ हौ साथीहरू, यो खुड्का खुड्का उखाल्नै बाँकी छ। अनि त्यो लसुन चाहिँ उखाल्नु पर्यो आज भन्ने सोच्दैछु म। सुरक्षालाई नुहाइदिइहाल्न पाएँ ढुक्क हुन्थ्यो भनेको, खोइ आउँदिनँ। आज सबै टुक्राएरै राख्नु पर्यो, कतिचोटि टुक्राएर राख्नु। कस्तो यो धेर सुकेर हो कि खोइ के भएर हौ, मजाले टुक्रिहाल्छ। अनि सुरक्षाले देख्यो भने उसलाई राम्रो, उसलाई सानो हुँदैन, सबैभन्दा ठुल्ठुलो चाहिन्छ उसलाई। हेर्नु साथीहरू यति भयो, अब चाहिँ लास्ट यति नै हो, किन भन्दा मैले खाइसकेँ। अब यही फुटाएको यति छ, यो खाइसक्दा त फेरि त म फेरि माइत जाने बेला हुन्छ, अनि उहाँको खान्छु। अब चाहिँ सुरक्षाको भोलि एउटा ओरल छ नि त साथीहरू, अनि त्यसपछि चाहिँ अनि अरू अरूको पनि इक्जाम सिद्धिन्छ, अनि त्यसपछि म छुट्टीको बेला माइत जान्छु, किन भन्दा वैशाखमा अन्त अब किताब बेच्नुपर्छ। माथि औँसी पनि अब एकछिन गएर मात्र आइन्छ होला, धेरै बेर उता पाउँदैन होला। माथि औँसी पनि त 12 गते कि 14 गते कति कति छ हौ, अनि धेरै बेर बस्न पाइँदैन नि त। अनि त्यही भएर छुट्टी भएको बेला जाने। अनि अब चाहिँ आज चाहिँ अब के गर्छु भन्दा त्यही लसुन उखाल्न बाँकी छ, सबै कामसाम सक्नु पऱ्यो नि त अब मेन मेन त। अनि अस्तिको लसुन पनि ससारेको छैन, सुरक्षालाई पहिले नुहाइदिन्छु अनि अरू काम गर्छु भनेको थिएँ, भएन। सुरक्षा कहाँ गयो भन्नु थाहा छैन, बाबासँग गएको कि आएको आउँदिनँ। अनि पहिले चाहिँ म अब त्यहाँको लसुन उखाल्छु, ससार्छु, अनि त्यसपछि एकछिन दोकान पनि जानु छ। आज फेरि माविको इक्जाम रहेछ क्या, मावि टिचरहरूको हुन्छ नि, सिकेको आयोगको लाइसेन्सको होइन, आयोगको चाहिँ अनि इक्जाम रहेछ। अब आइ सुरक्षा पनि आऊ, नुहाउनु पर्दैन। अनि अब चाहिँ अनि दोकान पनि जानुपर्छ नि त, स्कुलमा के के सामानहरू चाहिन्छ, त्यही भएर। सुरक्षा कहाँ थियौ?
दोकानमा।
हाम्रो दोकानमा। साथीहरू छोराछोरी भएपछि आफ्नो हिसाबले केही गर्न पाइन्छ।
अनि साथीहरू अनि नि प्याजी अनि आलु अनि प्याजी अनि आलु चप अनि फेन्टा।
हेर्नुभयो यस्तो नाटक छ। आएँ होइन, मैले उता गर्नुभन्दा अगाडि मैले ब्लग बनाउँदै थिएँ नि अघि। आएँ अनि नुहाइदिएँ क्या, सुरुमा चाहिँ नुहाइदिने बानी ढुक्क हुन्छ नि त। नुहाइदिएँ अनि उसलाई प्याजी नखाइ नहुने अरे। अब म लसुन उखाल्छु भनेको म त, अनि के गर्नु हो, म त वाक्कै लाग्छ। छोराछोरीको इच्छा पुरा गर्न पनि नसकिँदो रहेछ साँच्चै भनेको। अनि त्यही भएर चाहिँ पहिले आलु चाहिँ उसिन्न बसाइदिनु पऱ्यो, अनि लसुन उखाल्नु पऱ्यो, अनि त्यसपछि प्याजीहरू पकाइदिनु पऱ्यो भनेर। अब टेरेन भने फेरि खोइ एक कोरो क्या भेडी जस्तो फेरि गर्छ नि त यो। अनि यहाँनिर ठुल्ठुलो खालको तिनवटा आलु, चारवटा गरौँ कि तिनवटा गरौँ भनेर यहाँ म फेरि दोधारमा छु। चारवटै गरिदिन्छु, के हुन्छ धेरै भयो भने उसको बाउले उसिनेको आलु खान्छ भने होइन। अनि आलु उसिनेर अनि म लसुन गर्छु अनि पकाउँछु। छोराछोरीको अगाडि आमा बाउको केही लाग्दैन भनेको हो रहेछ, हो रहेछ, हो रहेछ, मम्मीले भनेको ठिक रहेछ, मम्मी त्यसै भन्नुहुन्थ्यो, साँच्चै के हो रहेछ अरे क्या। मैले उखाल्छु भनेको चाहिँ यही लसुन हो साथीहरू होइन। यताको चाहिँ ठिकै थियो, उताको पनि ठिकै थियो नि, नभएको होइन, अब ठिकै त हो नि त्यतिको भएको पनि होइन। यताको चाहिँ कस्तो छ ल, आमामा साह्रो न साह्रो पो छ त। यता पनि त्यस्तै त्यस्तै छ जस्तो चाहिँ। रोप्न त रोपेको हो नि, गोड्न पनि गोडेकै हो, पानी हाल्न पनि हालेकै हो। मल थोर भयो भन्थ्यो एउटाले, कमेन्ट गरिरहेको थियो सङ्गमले, मल थोर भएको केही भएको होइन भन्छ, बाठो भएको छ हाले। त जान्ने छस् भने आएर मल हाल्दैन त लिन्डे। फेरि गर्मी कस्तो हुन थालेको नि साथीहरू, आमामा यस्तो बाहिर निक्लिनु पो सकिँदैन त गरेर। यता पनि यस्तै रहेछ है। अब सुई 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 उखालिहाल्छु साथीहरू ल। अनि स्टे ट्युन, अनि प्याजी पकाएर आलुचप पकाएर खानुपर्छ। साथीहरू लसुन उखालेर मैले यहीँ ससार्न थालेँ। यस्तो गरेर राख्नुपर्छ नि त, यस्तो गरेपछि मजाले सुक्छ। अस्तिको यस्तो गरेकै छैन, त्यो पनि गर्नुपर्ने, आजको चाहिँ गरिहाल्नु पऱ्यो भनेर। अनि यहाँको चाहिँ लसुन कुनै कुनै चाहिँ हेर्नु नि साथीहरू, यस्तो राम्रो भएर भएछ क्या, राम्रो छ कुनै कुनै चाहिँ, कुनै कुनै चाहिँ सानो छ। अनि यतिको भयो भने त के चाहियो होइन, यतिको भए भइहाल्छ नि। यो धेरै भएको छैन क्या फेरि, यतिको चाहिँ अलिअलि थोरै थोरै। अनि त्यसपछि अब चाहिँ सबै ससार्ने। अनि यहाँ मेरो छोरी चाहिँ एउटै हगुइनी जस्ती केही न केही कि जतिखेर पनि मोबाइल हेर्न खोज्छ। अनि के साथीहरू कुनै कुनै चाहिँ हेर्नु न यस्तो दामी यस्तो ठुलो भएको छ होइन, पोहोर पोहोरको सबै लसुन यस्तै हुन्थ्यो, यसपालि भएन क्या। कुनै कुनै एउटा यो अनि एउटा यो चाहिँ त्यस्तो भएको छ। अनि यो मैले चाहिँ यसरी ससारेको, अरू अस्तिको पनि यसरी ससार्नुपर्छ, गरेकै छैन, कहिले गर्नु साथीहरू। अनि कल्पना दिदीले चाहिँ क्या यस्तो ससारेर पनि साथीहरू बाटेर राख्नुभएको छ, कपाल बाटे जस्तो। म त छक्क परेको देखेर, अस्ति देखेको थिएँ कि मैले त्यो दिन ब्लग बनाएको थिइनँ, अब तपाईँहरूलाई म देखाइदिन्थेँ। यस्तो दामी यस्तै बनाउनु भएको छ। अनि पुरा क्या कपाल बाटे जस्तो सबै एउटा यति लामो कपाल जस्तै बनाउनु भएको छ, कस्तो दामी। अहिले भरे म गएँ भने तपाईँहरूलाई देखाइदिन्छु ल। अनि यो चाहिँ अस्तिको पनि त्यस्तो गरेकै छैन, त्यो पनि बनाउनु पर्ने छ। अनि मैले अघि म दोकान जान्छु पनि भनेको थिएँ नि त साथीहरू। अनि अघि सुरक्षा चाहिँ दोकान बाबा र सुरक्षा दोकान जानुभएको छ। अनि दोकानमा गएर दोकान खोलेर बस्नुभएको थियो अरे। अनि म अब कि स्कुल जानुभयो कि थाहा भएन, जानुभएको छैन होला, गए पनि जानुहोस् है भनेर म चाहिँ अब नजाने निर्णय लिएँ मैले चाहिँ। म चाहिँ यही गर्नु पऱ्यो, यो गरेर अनि अहिले आलुचप खाने अरे, आलुचप पकाइदिनु पऱ्यो भनेर यहाँ गर्न थालेँ। अब यसको बाबाले खोल्नुभएको थियो भने किन दुई दुईजना जाँदैन, घरमा पनि त काम गर्नु पऱ्यो, अनि काम भ्याउनु पऱ्यो, काम सकेर माइत जानु पऱ्यो। यी सबैको यस्तो गरिसकेपछि त अनि ढुक्क हुन्छ नि त। मसला पनि पिस्नु छ, घाम मजाले लागेको छैन, धनियाँ सुकाएको छैन, दाल केलाएको छैन। अस्तिको दाल कुटेको साथीहरू अस्ति उखालेको थियौँ नि, यहाँ मेरो ठेला उठेर हेर्नु न, फुटेर राम पोलेर झन्डै मरेँ। त्यो पनि कति किलो जति आयो होला भने नि दाल,
यहाँ पनि छ।
8-9, 10 किलो जति आयो हौ, हुँदो रहेछ, आउँदो रहेछ हौ। म त 5-6 किलो पनि आउँदैन भन्दै थिएँ, आयो हौ साथीहरू, 10 किलो जति त होला।
आज कति बेला? आज त सोलमपुर बजार हो।
हो ल,
आज कति बेला हो नि त अनि?
आज शनिबार हौ।
आज शनिबार हो नि।
हेर्नु न, कुनै कुनै त राम्रो छ।
अनि अनि अनि
अनि गरिसकेर म आलुचप पकाउँछु साथीहरू। साथीहरू प्याजी प्याजी भन्थेँ, आलु उसिनेको देखेर आलु खाने अरे। अब छैन हौ तातो, यत्तिको तातोले के हुन्छ हौ छोरी। ल अनि फेरि नुन खोर्सानी पनि पो चाहिन्छ त उसलाई। अब फेरि उसलाई यति पिरो हुन्छ, यति तातो पिरो भएन पानी यसरी पनि दामी हुन्छ। हुन्छ अब प्याजी खाने कि नखाने? सकिनँ बाबा, मैले सकिनँ। साथीहरू प्याजी बनाउनलाई यहाँ प्याज काटेँ, खोर्सानी पनि काटेँ, आलु पनि रेडी छ। पहिले चाहिँ म प्याजी बनाउँछु होइन, पहिले चाहिँ म खोर्सानी नहालिकन बनाउँछु, सुरक्षा खान्छ होला उसैको लागि बनाउन आँटेको, अनि त्यही भएर खोर्सानी नहालिकन बनाउँछु। अनि त्यसपछि चाहिँ हामीलाई खोर्सानी हालेर बनाउँछु। म त्यस्तो कलरहरू केही हाल्दिनँ साथीहरू, किन भन्दा अब होममेड, अब केटाकेटीले खानेमा के को कलर सलर होइन, त्यही भएर नुन है। प्याजी खाने होइन,
अनि त्यहाँ मोबाइलमा के बनाउनु भएको?
बेसार साथीहरू बनाएको
देखाउनु न।
बेसार, अनि त्यसपछि मसला, धुलो मसला हालेँ है। घरकै सब होममेड हो साथीहरू, सब होममेड अरे क्या। अनि बेसन चाहिँ किनेर ल्याएको हो, अस्ति नैको पनि उब्रेको थियो नि त, त्यही हो है, मैले अरू किनेको छुइनँ। यसलाई हालेर चट्ट लाएर, सानो भयो कि प्लेट हो त, प्लेट सानो भयो जस्तो लागेर मैले ठुलोमा खनाएँ साथीहरू। अब म यसलाई पानी हाल्दै,
प्याजी बनाउनु भएको के बनाउनु भएको? यो के भात पकाउनु भएको कि प्याजी बनाउनु भएको?
भात पकाएको। क्यामेराम्यान नभएपछि साथीहरू यस्तो हुन्छ, हेर्नु न है, आफै क्यामेराम्यान मुख सबै त्यो हुन्छ क्या। अस्ति नै पनि यस्तै ब्लग बनाएको, भरे भन्दा यति त काटिएछ। ल रेडी। How सजिलो। खोर्सानी हालेको छुइनँ, किन भन्दा मैले अघि भने सुरक्षालाई पहिले बनाइदिन्छु अनि हामीलाई हाल्छु भनेर। नुन पो कम हुने हो कि।
मलाई
तेल तातेर अङ्गार भइसक्यो साथीहरू। कसरी हाल्नु, अलिक पर जाऊ छोरी, उछिटिन्छ। ए एकचोटिमा दुईवटा हाल्नु पर्यो है, सुरु छ नि त, सुरुमै धेरै हाल्यो भने फेरि। ल
डर लाग्यो नि।
अलिक पर जा नि त। ए यसो पानी थियो क्या, त्यही भएर हो। यसमा भर्खर धोएर ल्याएको नि त, त्यही भएर हो। यसलाई हेर न यहाँ डर लाग्यो किन छेउमा आएको त, अलिक पर जा भन्छु, टाँसेको टाँसेको गर्छ। अनि वाउ साथीहरू हेर्नु न कस्तो दामी हुँदैछ है प्याजी।
हेर्नु न, देखाउनु।
अलिक पर जा है छोरी, फेरि म त्यहाँ ब्ड्याम ब्ड्याम गर्दैछ है। तिमीलाई देखाउनु आज अस्ति मैले क्या त्यो भात पकाउँदाखेरि पकाएको थिएँ नि यो बिहानै, त्यतिखेर त यताउता काम गर्दाखेरि डढिहाल्दो रहेछ। यसपालि त म रुङ्गी रुङ्गी पकाउँछु, यी रुङ्गी रुङ्गी नडढाइकन पकाउँछु, पल्टाइ पल्टाइ क्या साथीहरू। आलु प्याजी खान पाइयो, प्याजी खान पाइयो, बल्ले बल्ले प्याजी खान पाइयो। पख न पख, यो आत्तिकी छोरी देखेर साथीहरू म त लु हेर न निकाल्न पनि आउँदैन हो साथी मलाई त। लु पहिलो बान चाहिँ मैले निकाल्ने प्रयास गर्दैछु। यसको सेपतिर चाहिँ ध्यान नदिनु होला, सेप यस्तै हुँदैछ। म प्रोफेसनल होइन नि त साथी, होइन।
ओके, यस्तो मेरो साथीहरू, आजको त्यही लाइक गरिदिनु होला।
सानो सानो बनाउनु पर्यो, थोरै पक्का बनाएँ कि सबैलाई पुग्दैन कि, छोरी र म मात्र लुकेर खा।
ए सुरक्षालाई कतिवटा बनाइदिन्छु, 5वटा बनाइदिन्छु ल। अनि अरूमा खोर्सानी हालिदिन्छु म। अब यसमा खोर्सानी हाल्छु म। यहाँ दुईवटा, यहाँ तिनवटा बनाएपछि 5वटा भयो। अलिअलि खोर्सानी हालेको छ भने छानी छानी पनि खान्छ त्यो नि साथीहरू। ए यो पकाउनलाई चाहिँ साथीहरू एकदम मिडियम खालको ग्यास चाहिने रहेछ क्या। पुरा हाई भयो भने त एकैछिनमा डढ्छ नि त, अनि काँचै हुन्छ भित्र होइन। अनि यो मजाले मिडियम भयो भने त भित्रसम्म मजाले पाक्न पाउँछ क्या। त्यही भएर यस्तो फ्राई गर्ने कुराहरू पकाउँदाखेरि चाहिँ एकदमै मिडियम आँच हुनु पर्दो रहेछ।
भित्रसम्म मजाले पाक्न पाउँछ।
लो भयो भने पनि फेरि सानो हुन्छ, सेलाइहाल्छ। ठ्याक्क मिडियम भयो भने त मैले के सिकाइराख्नुपर्छ, तपाईँहरू आफै जान्ने हुनुहुन्छ अरे क्या। के गर के गर अरे सुरक्षा अघि त्यसले के गर अरे पटाटाटा भन्न को खान्छ आलु प्याजी कसरी?
आफै जाने हुनुहुन्छ अरे क्या? यसरी।
अब चाहिँ म साथीहरू यहाँ प्याजीको लागि ए आलु चपको लागि ठिक पार्छु। अनि आलु चप चाहिँ म त्यही अरूको त मैले बजारतिर चाहिँ देखेको थिएँ बेग्लै घोल बनाएको हुन्छ, म चाहिँ त्यस्तो गर्दिनँ, एकै ठाउँ प्याजीको जस्तै बनाइदिन्छु क्या साथीहरू। त्यो बेग्लै घोल बनाए मलाई त झन्झर पो लाग्छ। जसरी आलुचप पकाएँ प्याजी पकाएँ नि अहिले मैले, हो त्यसै गरी पकाइदिन्छु। यहीँ हालिदिन्छु बेसन सेसन। के हुन्छ र, के हुँदैन हौ साथी? ला हुँदैन थियो कि
हुँदैन।
भएन भने के गर्नु साथीहरू? यो पनि पहिले सुरक्षालाई निकालेर अनि मलाई हाल्छु, ए अनि हामीलाई खोर्सानी हाल्छु। ला भएन भने यसरी हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ, त्यसरी नै।
अहिले भयो हुन्छ कि हुँदैन अहिले म देखाउँछु ल। चाखौँ भनेर खाइसक्नुभयो, आ गर्नु त हो साथीहरू। चाखौँ भन्दै उसको 5वटा थियो नि, 5वटाबाट ए दुईवटा पारिसक्नुभयो है सुरक्षा माताले। तर फेरि ए यति छुट्याइदिएको यति लोभिनी भन्नुहुन्छ होला कि होइन नि, फेरि यो खाँदा नि भयो अर्को खाँदा नि भयो कि।
मम्मी
तर मैले भन्न खोजेको पिरो चाहिँ नहालेको चाहिँ त्यति निकालिदिएको थिएँ नि त, त्यो भन्न खोजेको है साथीहरू।
दामी भयो।
फेरि यति लोभिनी आमा आफ्नो छोराछोरीले खाएको पनि यति खाइसक्यो भन्ने भन्नुहुन्छ क्या, कतिजना त्यस्तै हुनुहुन्छ नि त। अनि यहाँ चाहिँ मैले सुरुमा चाहिँ यसमै मिसाएँ, अनि फेरि अलिकति घोल बनाएँ साथीहरू। कस्तो गर्ने हो, यसो गरेर घोलमा यसरी चोबेर अनि यसरी हाल्ने हो कि कस्तो पेलात्ता पो हुँदो रहेछ त। यसरी हाल्दा त कसरी हाल्ने खोइ, मलाई केही आएन साथीहरू। यसमा चाहिँ मैले हल्का बेसार हालिदिएको कलरको लागि, कस्तो हुन्छ थाहा छैन, अब हेरौँ कस्तो हुन्छ।
मेरो साल मैले सालीलाई
लु साथीहरू यो अघि चोबेको थिएँ नि, हो त्यही सुरुमा चाहिँ हाल्नु पऱ्यो। के हुने हो कसो हुने हो, जय श्री राम। यसमा पनि मैले खोर्सानी हालेको छुइनँ, किन भन्दा त्यही सुरुमा सुरक्षालाई चाहिँ बनाएर निकालिदिनु पऱ्यो। ला यसमा नचोब्दै ठिक हुन्छ जस्तो लाग्यो है मलाई त साथीहरू। ल सुरुचोटिमा दुइटा मात्रै हालेँ।
मम्मी चाख्नु क्या यो कलरको, यो कलरको
कुन चाख्नु चाख, पिरो होला नि त्यो त। कस्तो छ?
दामी छ, दामी
दामी? खाना पाउँदा त मुख हेर्नु न उहाँ
दामी।
नक्कलीको।
आन्टीले दामी बनाउनु भयो।
लु को आन्टी? को आन्टी? बोल्नमा फुर्सद छैन है, खानु दिउँ एकछिन।
Good mummy, good छोरी।
साथीहरू यत्तिको खाने छोरी भएपछि त अनि पकाउन जार लाग्दैन त। अघि दुइटा पकाएको उसले खाइसक्यो तात तातै। यस्तै खानामा उता चाहिँ अनि म आमाले जाँगर गरेर नपकाएर हुन्छ त होइन साथी? साथीहरू मैले क्या अघि प्याजी पकाएको चाहिँ फोटो लिइसकेको थिएँ, कति धेरै थियो। अहिले हेर्नु त पकाइसक्नु भएको छैन, सिद्धिन्छ। अनि आलुचप पनि त्यस्तै, यताको त ठिक छ, यति तिनवटा त हेर्नु न डढेर खाँक भएछ साथीहरू। अनि मैले अघि क्या एकछिनमा फोटो लिँदा नि हुन्छ होला सोच्दै थिएँ, धन्न प्याजीको चाहिँ फोटो लिइहालेछु। अब आलुचप यो पनि डढिसकेछ, पल्टिँदै पल्टिँदैन क्या छोरी, उता त अहिले चटट गर्छ। छोरीले फेरि उसको भाग सबै खाइसक्यो है साथीहरू। आलुचप त झन् थोरै बनाइदिएको थिइनँ, सबै खन्चुइसकेछ। यो पनि डढ्न आँट्छ हेर। अनि हेर्नु नि यो अब आलुचप कसरी फोटो लिने, यसरी नै लिनु पऱ्यो।
म काट्छु,
आलुचप प्याजीको मात्रै फोटो खिच्नु भनेको भएन, पाक्दै गरेपछि खाइहाल्नु।
म काट्छु,
देशपुरे पनि आउनुभयो नि त, अनि खाएर सक्नुपर्छ।
म काट्छु।
यहाँ हेर न फेरि पछाडि लुकेर एउटी फेरि यहाँ नाटक पार्दैछ। साथीहरू फाइनली रेडी भयो, सबैजनाले खाइसक्नु, मै मात्र बाँकी छु अरे। एक साथीहरू एक्चुअलीमा नढाँटिकन भन्नु हो भने यो हामीले अघि टेस्ट हानिसक्यौँ होइन। अनि सुरक्षाले झन् अघि खाइ पनि सकेको थियो कि, त्यही पनि उसलाई यो पिरो खान मन लाग्दैछ। लु पिरो हुन्छ, अरू सबैले पनि खाइसक्नुभयो, बुवा आलुचप खानु प्याजी राखिदिइ आउनुभएको छैन। अघि टेस्ट चाहिँ गरिसक्यौँ, त्यही पनि तपाईँहरूको अगाडि चाहिँ टेस्ट गरेर देखाउँछु ल। एकदमै मिठो भएको छ साथीहरू। साँच्चीकै मैले भिडियो बनाएको छु भनेर भन्छु भनेर भने साँच्चीकै मिठो छ, तर एक थोक चाहिँ अलिकति कमी होला कि हो, हल्का नुनको कमी हो कि जस्तो, नभए एकदम दामी छ। दोकानको रङ हालेको किन खानु होइन, हामी यस्तै आफै घरमा बनाएर खाँदा नि भइगयो नि। एक थोकको चाहिँ उतो हुने रहेछ, ग्यासको चाहिँ आगोमा पकाउँदा चाहिँ सही हुन्छ।
मामा बजारमा पनि यस्तै पाइन्छ। मामा बजारमा पनि,
अब प्याजीको पालो र प्याजी फेरि यत्रो यत्रो छ।
मामा बजारमा पनि यस्तै पाइन्छ। ठाकुर काकाले ल्याउँछन्, ठाकुर काकाले ल्याउँछन् बजारमा।
प्याजी ठाकुर काकाले हो, एकदम दामी। लभ it साथीहरू, लभ it. तपाईँहरू पनि ट्राई गर्नु होला घरमा, एकदम मिठो। न अजिना हाल्नु पर्यो न रङ हाल्नु पर्यो, एकदम मिठो हुन्छ। तपाईँहरू पनि ट्राई गर्नु होला ल। हामी चाहिँ खायौँ ल, खाए ल।
खाएछन्।
ए साथीहरू, अघि किन मैले त्यत्रो दुःख गरेको त उखाल्नलाई? हेर्नु त यो कस्तो सुके बस्छ नि साथी, कति राम्रो हुँदो रहेछ, आफै गइहाल्दो रहेछ नि। किन मैले त्यत्रो मेहनत गरेर अघि त्यो गरेँ रे? धन्न मैले अस्ति मेहनत गरिनछु साथी। ए हेर्नु त, भइगयो नि, यो माटोको गइहाल्दो रहेछ मेरो बुद्धि। अनि माथि माथिको पार्ट काट्ने बाँधिदिने, अब चाहिँ म यो बाँधिदिनु पर्यो भनेर लाग्दैछु कि। अनि मैले यो यसो गरेको, अब यो केलाउनु पर्यो कस्तो हुन्छ भनेर, कति मजाको हेर्नु न साथीहरू, यी राम सही छ। हेर्नु त मेरो दिमागहरू सबैले अगाडि नै गर्नुहुन्छ नि त यतातिर छरछिमेकीहरूले, अनि मैले पनि त्यही सोच देखेर गरेको, तर पर्दैन रहेछ साथीहरू त्यत्रो हैरान यहाँ। हेर्नु त कति छिटो गयो है, यसो यसो गरेपछि गइहाल्यो। बल होइन पासा, दिमाग लगा, दिमाग भन्थे बुढापाकाले हो रहेछ। अब म यसलाई बाँध्छु, ठुलो ठुलोलाई एउटा मुठा, सानो सानोलाई एउटा मुठा, ठुल्ठुलो बिउ सानो सानो खाने। म यसपालि बिउ पनि पुर्याउँछु, खाना पनि पुर्याउँछु, थोरै एउटा एउटा लसुन हालेर पनि पुर्याउँछु अरे। लोभी लोभी होइन, जति पनि जहिले पनि उहीँबाट मागेर लिएर हुन्छ त होइन। म अहिले पो ए होस् है के भनिराख्नु, म बिउ पनि पुर्याउँछु। साथीहरू हेर्नु है, मुठा मुठा पार्दै बाँध्दै थन्काउने स्थितिमा आइसक्यौँ। तर मलाई चाहिँ एउटा पछुतो लाग्यो क्या साथी, त मैले अघि दिनभरि लाएर त अघि उखालेको लसुन किन केलाएको होला नि, यसरी सुकाएपछि कति आनन्द हुने रहेछ नि त। डबल झन्झट भएन नि त। अब त्यो केलाएर राखेँ, त्यो केलाएर राखेँ एउटा भयो, केलाए एउटा झन्झट, अब पछि बाँध्दा फेरि झन्झट। यसो गरेपछि त यसरी गर्नुपर्ने रहेछ नि त, नकेलाइकन सुकाइदियो, पछि बाँध्ने बेलामा एकैचोटि हो नि त। मलाई त यही स्टाइल मन पऱ्यो है साथीहरू, न डबल झन्झट न केही, भात पकाउनु ढिलो भइसक्यो। अनि यो चाहिँ मजाले कसेर बाँधेर अझै एक दुई घाम चाहिँ सुकाउनै पर्छ होला, तर मजाले सुकिरह, कस्तो मजाले खङ्ग्र्याङ्ग भएपछि यसो गरेर यी तानी तानी, नभए यो झर्छ नि त पछि लुज भयो भने यसरी। तर यसले हात काट्छ नि फेरि साथी, मेरो कस्तो कान्छी औँला दुख्दैछ, धेरै बल धेरै तागत देखाएर। साथीहरू फाइनली बाँधिसकेँ। कतिवटा मुठा भयो हेर्नुहुन्छ? सबैभन्दा ठुलो मुठा यो हो, कत्रो भइरहेको मुठा हेर्नु, एक मुठा, साना साना लसुनको अर्को मुठा, दुई मुठा, अनि अलिअलि सानै सानैको अर्को मुठा, तिन मुठा, अनि अलिअलि सानै सानैको, प्रायः सबै सानै थियो नि त, त्यस्तो ठुलो त फलेको थिएन नि त, त्यसको अर्को मुठा, चार मुठा, अनि अलिक ठुलो ठुलो फलेकोहरूको चाहिँ एक मुठा गर्दा 5 मुठा। साथीहरू 5 मुठा लसुनको धनी भएँ म। अनि बिहान केलाको लसुन चाहिँ एक मुठा अलिक मजाको पनि हुँदैन होला, ठिकै छ, यत्रो त एक मुठा दुई मुठा हुन्छ, एउटा सानो एउटा ठुलो गर्दाखेरि, तर ठुलो हुँदैन, सानो सानो मुठा हुन्छ नि। सबैभन्दा हाइएस्ट ठुलो मुठा चाहिँ यो हो, यो र यो जोडो भने चाहिँ हुन्छ होला यत्रो मुठा, जोड्दै भए पनि हुन्छ होला, त्यही पनि होस्। यो चाहिँ एकदम ठुलै गरिदिएँ क्या, किन एक कुच्चु यत्रो यत्रो बनाइराख्नु होइन। तर 5 मुठा भयो साथीहरू, त्यसरी राख्नु तर।
यति मुठा भयो ल। ए होइन, यसरी ल देख्नुभयो साथी, मेहनतको फल, आफ्नो फल, आफ्नो मेहनत, मेरो मेहनत अरे क्या। साथीहरू, यो झुलमा के प्रब्लम हुन्छ क्या, यहाँ हेर्नु न, यो नयाँ झुल ल्याएको कि यो सिउनी सिउनी चाहिँ हेर्नु न, यहाँ दुलो परिहाल्ने क्या। मतलब नयाँ झुल ल्याएको कति दिन पनि भएको छैन, हेर्नु न, म त वाक्कै लाग्छ हौ। नयाँ झुल ल्याएको चाहिँ अन्त होइन क्या, यो सिलाइ एक ठाउँ हुन्छ नि त, हो त्यहीँनिर यसरी दुलो भइहाल्ने। अनि म जहिले सियो धागो ल्याउँछु भने चाहिँ बिर्सिहाल्दो रहेछु। अनि आज त्यसको जुगाडको लागि हुप्से लाएर त दुलोलाई टाल्नु पर्ने। कति मच्छर छिर्छ राम्रो, हाम्रोतिर धेरै मच्छर लाग्छ क्या साथीहरू, कति धेरै धेरै। अनि चाहिँ मैले चाहिँ ब्लग एन्ड गरेको थिइनँ नि त, अघि कल्पना दिदीहरूकोतिर गयो भने त्यो लसुनको कपाल बाटे जस्तो देखाउँछु भनेर लास्टमा गइनँ, त्यत्तिकै त्यत्तिकै। तपाईँहरूलाई कुनै अरू दिनै कुनै दिन भयो भने देखाउँछु ल साथीहरू। अनि आज चाहिँ लसुनकै अनि यता के के गर्दै दिन गयो, तपाईँहरूको चाहिँ कसरी गयो ब्लग एन्ड गर्छु नि। सुरक्षा सुतेकी छ, हेर्नु नि कस्तो मजाले सुतेकी छ मेरो छोरी, यस्तो गरेर सुतेकी छ। अनि अब चाहिँ ब्लग एन्ड गर्छु साथीहरू, कस्तो लाग्यो हेरेर माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। Okay bye, stay tune, love you साथीहरू।